शुभ साइत विजयदशमीको आज टिकाको दिन छौँ हामी र आजको शुभ साइत भनेको 11:53 हो। ठ्याक्कै 11:53 गइसकेको छ र हामीले चाहिँ सुरुमा घरमा टिका लगाउनु भन्दा पहिला धुरी खाबामा कुल देवतालाई चाहिँ टिका लगाउने गर्छौँ। यतापट्टि छोरी छिन्, हत्तरमा पानी राखेकी छिन्, क्यामराम्यानमा भान्जा छन्। हामी यो अगरबत्तीलाई चाहिँ हामीले पहिला यसरी सल्काउँछौँ। हामी यतापट्टि पालामा पालो बालिसकेका छौँ। पालामा चाहिँ आज दिनभर यो बत्ती बलिरहनेछ। यसलाई चाहिँ हामीले यहाँनिर सब रेडी गरेका छौँ। यसरी दुर्गा भवानीले रक्षा। अब दैलोमा टिका लगाउनु बेला भएको छ। नौदुर्गा देवीले रक्षा फुल टिका जमरा यो दुबो। जलुन न यार, मलाई मन पर्दैन त्यो बुढोले
अँ यो र पुरै यस्तो सेतो लाउँछन्
बनाइदिउँ त।
भयो अलिअलि।
एउटा धेरै लाउनु पर्दैन, फर्साङ नलाउनु, टिका
भाइ हेर है,
भो भन्छ नि, पैसा ल्याउनु
ल भाउजूमा हो।
होइन मलाई
त लाउन पर्यो क्या दसैँमा त।
खोइ खोइ त ऊ खोइ पानीको त्यो ऊ यता हेर्नु पर्दैन उतै। ल यही ठिक अब।
ठिकै हुन्छ न यो त यति अरू पनि
आशिष देऊ न, आशिष देऊ आमा।
त्यही त
अझै अग्लो छ।
अब त अग्लो के खाना अग्लो नि।
त्यही त।
ल
ल तलाउँदी पुरै पासे भएर जानुलाई त
ठुलो बस।
ठुलो अलि भाइ भन्दा अर्को भाष ल।
भयो ल।
नौदुर्गा भवानीले रक्षा गरे मामाको यसै सालमा बिहे होस्, होइन मामा? हो कि नै?
हो भयो।
ठुलीला
सबै आउनु फेस आउनु भयो कि
कान मात्रै आउँछ।
यो फोटो खिच्ने यो एडिट गरेको हुन्छ त्यसले। ल खै यता हेर त, ल यता हेर त, ल यता हेर, ल यसो गर्नु त।
ल
नगराए है बाबुहरूले पनि दिदीहरूले पनि इज्जत राखे है शनिबाट।
मिठो मिठो लन्डनमा
एउटा मात्र हात राख्नु मम्मी।
पैसा समात।
तिमी बाई बोक्सी नबुटुले है, हैरान भएछ बाबु, आजबाट सबैलाई लखपति है बाबु।
हस् भन्नु ल।
जाउ त्यो एउटा काँटा लिएर आउँछु, काँटा ल्याउँछ।
ल 20 रुपियाँ देऊ त। ल पैसा, ल पैसा,
ल पैसा ल ठिक हो खाओ।
खान्छन् हेर्नु त,
ल
टिको खाने होइन शिवम।
ल ए जमरा लगाइदियो के भयो भयो भयो, जाने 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 जाने। ल भयो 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 ल
है मलाई
ल ल ल ल ल एक थोप्ला म मेरो आँखामा हालिदिन्छ। अलि तलबाट बुढी
त्यसो त होइन,
होइन।
भयो यसैलाई राख्ने कुरा भयो।
पुरा हातै घाम्यो मेरा त। हातले तपाईँको हातले पुरा बाबुको मुखै छेक्यो।
नमस्ते गर्दा फेरि एकछिन।
पैसा दिने
ल ल पैसा समात। ल भयो भयो, पर्दैन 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 के।
हो
यहीँ राख्ने हो बरु।
ल ल पैसा समात ल। अँ यी पैसा ल
हजुरले पनि त्यति मात्र लगाइदिनुहोस् के।
ल कान्छो केटो अब
कहाँ हो र यसको मोबाइल फेक फोटो खिच्ने?
दसैँ धेरै नआइदिनु रक्षा गरून् होइन।
ठुली हुने ज्ञानी हुने हस्, बाबाले भनेको मान्ने। ए
सेपाङले धेरै राम्रो पढ्छन् भन्ने मैले पहिल्यैदेखि ठान्थेँ। अहिले त खै अहिले पढाइ जस्तो अहिले त मेरो फोन पनि उठाउने उनले बेला बेला फोन आउँदा अहिले अब चाहिँ फोन उठाउँदिनँ भनेको छु है।
यस्तो यस्तो गरेर बस्छ छोरी त।
हुनु हो नि त, राम्रैमा गइन्छ, माथि पनि पुगेला, अरूलाई सम्मान पनि मिल्ला।
टिको लगाइदिनु भान्जा र भान्जी।
ए टिको लाउने होला नि।
ल नौदुर्गा भवानीले रक्षा गरून्, दुर्गा सधैँभरि दाहिने हुन्।
त्यहाँ मुख नबिगार,
मेरो छोरीलाई अब राम्रै पढेछु होइन, मोबाइल अलिक बढी हेर्छु तिमीले, अलिक कम हेर्न पर, बुझ्यौ? मोबाइल कम हेर्ने, मम्मीले भनेको मान्ने, मैले फोन गर्दाखेरि
त्यो छोरालाई उता राखिदिउँ, बिचमा राखिदिउँ छोरालाई।
मान्दैन के को होस्, त्यहीबाट खिच्ने।
उठाउने है। ओके ल, तिमीलाई केही चिज चाहियो भने बाबालाई भन्ने, त्यहाँ अरू कसैलाई माग्ने होइन। मम्मीले गाली गरेपछि पनि बाबालाई भन्ने, बुझ्यौ? हो ल, ज्ञानी हुने, धेरै पढ्ने है, राम्रोसँग पढ्ने है त। ओके।
ए ठिक,
म त खै धेरै मुख मुठे नलाग्ने,
सही हो।
मान्ने,
अँ हात अलि तल गर छोरी,
के हो र मुखै ढाक्ने। ल म त एकचोटि मात्रै हो,
ल बाबु
ए ठिक छ, ए दिदी हजुर।
खै मैले राख्नु दिएको पैसा म त्यही दिनु
नगर कि त्यहाँबाट दे.
तँ झिक दे
होइन कि मैले यहाँ बिटै हो के अरे। ल नमस्ते गर ल। सँगै लहर राखिएछ, माइजूले बिगारी भन्ने नपारे, अरू त के भन्ने खै। ल दुःख गरेको भान्जा हो के अरे।
मर्न त
ल नमस्ते।
आमा त्यत्रो पैसा दिइस।
धेरै नरिसाउनुहोस्, कहिले काहीँ चित्त नबुझ्ने कुरा नि हुन सक्छन्। के भन्ने अब त सँगै अब अरू त बिहामा दिउँला के अरे आएको।
धेरै नदिनु, त्यो राख्ने है ल।
आची
छि मान्छे
फोटो राम्रो खिच्नु।
त्यो बिहामा नि यस्तो गर्नु नि हो,
मैले यसलाई हेर्दैछु कति राम्रो भएर
छिटो के भोग्ला
त्यो भिडियो।
के अरे।
ज्ञानी हुने, धेरै पढेको छस्, अझै धेरै पढ्ने, मान्ने भएको छस्, डिग्री क्लियर गर, त्यही हो।
डिग्री क्लियर गर्नुपर्छ, इजाल हुन्छ।
ल ल ए राम्रो फोटो निकालिदेऊ त अलिक राम्रो।
पहिले आफूले खुट्टा दिने कि अरूले मागुन् या नमागुन्।
ए त खुट्टामा धोइदिनु पर्यो आज त। भगवान्ले रक्षा गरून्, दुर्गा सधैँभरि दाहिने भइराखुन्। अब दुबो चाहिँ मौला होइन, मखमली जस्तै फुलेकी छौ, राम्रै छौ, रूपको बढी घमण्ड नगरे।
हजुर बाजे नगरको मुनितिर म यस्तो भन्नु
म यति म कालो हुँदै गएँ त धेरै राम्रो हुँदै गएछु।
त धेरै राम्रो हुँदै गइछौ अरे।
अलि मिलेन कि। ल ज्ञानी हुने, अरूले भनेको माने नि नमाने नि बुढाले भने मान्ने। म फेरि त्यो मान्दै नमान्ने काम चाहिँ भन्दिनँ फेरि।
धेरै लगाइदिनु भयो छिटो
त्यही
भाइले भनेको छैन जाउ न भाइसिम।
भोग दिनुहुन्छ र
के पैसा पैसा नि दिनु पर्छ तँलाई त।
होइन यो पैसा त भयो चाहिन्न त त्यही राख्नुहोस् पैसा।
कस्तो कुरा गर्छु र यो नि पुरै मेरो पैसा हो।
छप छप छप। पछि छ कमला
ल खुट्टा नधोके त कहाँ अर्थ छ र यसो? ल आयुष्मान भव, ल राम्रोसँग पढ्नु, धेरै ज्ञानी हुनु।
के हो र
त्यो लागेको सबै झर्छ होइन।
ल
मलाई थाहा थियो कि आइहाल्छ भन्ने।
एकचोटि
हामीले नआइदिउँ।
कस्तो हो र है।
खोइ तिजको के हो, पासैभरि जमाना छन् र होइन।
भयो त गर उहाँ भात हाल्न लाउनु हो।
आउँछ नि तैँले ल भयो घरमा एकजना ए यहाँ टिका लगाउन चाहिँ गाउँ गाउँ जाने चलन छ। हजुरको नाम भनिदिनुहोस्। हजुरको नाम यता ल भन्नु। हजुरको नाम, हजुरको नाम। यस
हजुर अब आउँछ।
ए भोलि त टिका लगाउने मिल्दैन हो।
ल हामी चाहिँ लगभग
आज दसैँ होइन, आजको विशेष दसैँ हो हाम्रो। कति 4 वर्षपछिको दसैँ मनाउँदैछौँ हामी, दुई भाइ सँगै छौँ एकदमै होइन। आज हामीले खत्रै विशेषै गराउने दसैँ भन्ने प्लान छ हाम्रो आज होइन।
हाम्रो अब विदेशतिर हुनुहुन्छ ठुल दाई, साइला दाई, अङ्कलहरू, दसैँको शुभकामना छ।
सबै दाइ बुवाहरू अङ्कलहरू सबैलाई नमन छ होइन। हामी चाहिँ यहाँ भएको मेन जेठो बाटो भनेको हामी दुई भाइ हो, त्यही भएर दुई भाइले विशेष गराउने भन्ने प्लान छ हाम्रो।
दुई भाइ हो,
ल
ल आमा घरमा टिका लगाउनु चाहिँ आइसक्यो। माइजू नमस्कार, दसैँको धेरै धेरै शुभकामना। ओके, घर लिपपोत गरेर चिटिक्क पार्नु भएको छ यो पेन्ट सेन्ट हानेर। अब हामी चलिङ्गे भित्र। तिमी कहाँ कहाँ पुगेर आयौ त? ल भन त, कति पैसा जम्मा गर्यो? ल ल मलाई देखाउ त कति पैसा जम्मा भएको छ। ल देखाउ त, देखाउ कति छ रे? भित्र राखेको छु। ल मलाई देखाउ त, ल कति पैसा भएको छ खै? बाफ्रे बाफ्रे, कति रुपियाँ हो? त्यो पनि भन्नुभयो दाइले।
हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, अरू के भन्नु छ तपाईँलाई भन्नु त।
दुईटा त खत्रै आए। अरू
के भन्नु छ तपाईँलाई, के भन्नु छ?
ल दसैँको टिका लगाउनु चाहिँ चट्ट हामी जस्तो, ए मेरो छोरो, म, ए कान्छा दाई, भाइ अनि साइल दाईको घर जाँदैछौँ। साइल दाईले दसैँको धेरै धेरै शुभकामना। ए यहाँ कसले खुट्टा तान्छ, ए लहरो भएछ। दसैँमा घर चाहिँ चटक्क सिँगारेर राख्नु भएको छ। ओ भाउजू नमस्कार, कहाँ गयो? ए केटा हो, यहाँ त, यहीँ जाऊ, भाग्छ नि यार, कता भित्रै आयौँ है। ल ए हे कोही नि। ल दादा जानु।
लु छेपारी
आशिक दिन लाग्नु भएको छ। आशिक चाहिँ कस्तो हुन्छ अब सुनिहालौँ। ल भाउजू
नबोल्ने खाले आशिक दिने।
त्यसो कहाँ हुन्छ, त्यस्तो गर्नु कहाँ पाइन्छ? माउला चाहिँ माउलाको हजुरआमाको हातको टिका लगाउन चाहिँ हामी यतिखेर आइसकेका छौँ। लगभग हामीलाई यहाँ आउन केही नभए पनि 20 मिनट चाहिँ मोटरसाइकलमा लाग्यो। अब यसपालिको दसैँमा सबभन्दा ज्येष्ठ व्यक्तिबाट चाहिँ हामी टिका लगाउँदैछौँ। माउलाको हजुरआमा हुनुहुन्छ। कति वर्ष हुनुभयो हजुरआमा? 29 वर्ष हुनुभयो नि त। 29 वर्षको चाहिँ हाम्रो हजुरआमा हुनुभयो। अब भित्र रोक्सी पनि बाहिर राखिदिनु भएको छ हामीलाई, रोटी पनि बनाएर राखिदिनु भएको छ। अब यति टिका लगाइसकेपछि हामी रोटी रोक्सी खाएर यहाँबाट फेरि हामी गइहाल्छौँ। यता पनि लगाइदिनुहोस् को, तपाईँले बिहेको बेला पनि राम्रोसँग आशीर्वाद दिनु भएन अलि अनि हो, त्यही भनेर त
यहाँ लाग्नु छ, यहाँ लगाइदिनु
हो के हो, लगाइदिनु के दुईजनालाई त त्यस्तै त हो के टिको लगाइदिनु।
डाँडा काँडा ढाकुन भन्नुहोस्।
भयो, त्योभन्दा बढी ढाक्ने
कस्तो के भन्छ रे?
भयो मेरा बा।
सातवटा प्रदेशमध्ये लुम्बिनी प्रदेशमा चाहिँ 13वटा जिल्ला छन्। प्रत्येक जिल्लामा चाहिँ एउटा एउटा बनाउनु पर्छ।
13वटा जिल्ला छन् होइन?
लुम्बिनी प्रदेशमा कति छन्? 12वटा। कति हो त? 12 छ नि त नि।
12 त हो के अरे।
आच्ची, एउटा हामीले बनाउँला नि त, के छ र?
त्यो त बुढा चारै बनायो भर्खर, किन एउटा मात्र?
ल
मैले हजुरआमालाई ढोक दिने हो कि नमस्ते गर्ने हो रे?
नमस्ते गर्नु।
ए
मैले के गर्ने हो रे? मैले त लाल सलाम गर्ने हो नि त, हो कि नै? लाल सलाम कम्प्लिट।
नमस्ते।
म अलिक बढी कालो भएँ के हो? कल्पना कता गएर? तिम्रो आँखा किन काला काला छन् त आज?
ल
ल ओठ कालो छ को, लिपस्टिक कालो भएछ होइन कमला?
भगवान्ले रक्षा गरून्, सरस्वती भगवतीले आशीर्वाद दिउन्। विशेष त भनौँ
कोटी त्यो दुईटा मूर्ति तर पैसा मात्ने है, दुईटा मूर्ति।
सदा आशीर्वाद दिउन्। मनले ताकेको मनमा जति रिस भए पनि हाँसेर बोल्नुपर्छ। एकछिन हो गर्ने। यता मैले पनि हुन्छ।
घरको सिनियर मान्छेले भएपछि भइहाल्छ को।
तिमीले पनि लगाऊ है। हजुर बुवा नमस्ते।
कहाँ गरे मै?
गौडाकोट।
गौडाकोट।
यताको कि उताको?
तम्घासको।
गौडाकोट त दुई तिनवटा छन् नि।
तम्घासको।
जीवन सदा
गौडाकोट भनिसक्यो
लामो उमेरसम्म बाँचे मनले ताके हात्तीको बाबु जे भने पनि
आमा कता जानु?
सदा खुसी हाँसी आफू हाँसेर बोले पनि।
हजुरले पनि देखिने गरी।
पानी बोलाइदिनुहुन्छ भनेर।
जमरा छैनन् भनेर मैले लिएर आउँथेँ। हाम्रो घर
राम्रो है, कोही पनि फोन गर्दिस् क्या त छोडिस् बिर्सिस् मलाई।
ल, ओ अङ्कल यता आउनुहोस् यता।
यसले भिडियो बनाइदिनु लागि
एकछिन अब बिस्तारै।
तपाईँलाई त तपाईँ घरमा हुनुहुन्छ ढिला छ होइन यार, हामीले त छगर ढिला नि।
घर पाहुना आखनको अङ्कल। यता आशिक आखन क्याको यता
आशिक ल है, अब सुन्ने गरेर आशिक दिन्छ। सबै सुन्ने मान्छेले नै हो भन्ने।
अलिअलि बचाएर राख्नुहोस् न, दुई चार दिनपछि बिहे हुँदैछ।
हजुर भन्नु ल।
ल कुरा गरिदिउँ होला छिट्टै एक हप्ताभित्र।
ताइको खिचिदिन्छु फेरि। फोन आहा गर ताइ।
फलाना छोरा यस्तो बना भनेर चाहिँ बाबुबाजेको नाम नआओस्, यही हो हामीलाई। फलाना छोरो शान बढ्छ।
हाम्रो
हस्केट लाग्छ।
सम्झेर पर्खेर बस्नुहुन्छ।